दर्शक महानुभावहरू, हाम्रो च्यानलमा यहाँलाई स्वागत छ र आज भने हामी BYD को नयाँ नेपालमा भर्खरै लन्च भएको BYD M6 को बारेमा डिटेलमा जानकारी राख्न गइरहेका छौँ। यो गाडी कस्तो छ भनेर म अब सरसर्ती देखाउन गइरहेको छु। यसको अगाडिको लुक्स देख्न सक्नुहुन्छ, निकै राम्रो आकर्षक तरिकाले डिजाइन गरेको छ। हेडल्याम्पहरू देख्न सक्नुहुन्छ, निकै एट्र्याक्टिभ तरिकाले डिजाइन गरिएको छ भने तलपट्टि हामीले देख्न सक्छौँ फ्रन्ट भ्यू क्यामेरा हामीले देखिरहेका छौँ भने अरू ओभरअल यसको डिजाइनहरू ब्याचिङहरू पनि निकै राम्रो आकर्षक तरिकाले डिजाइन गरिएको छ भने BYD M6 लाई कसरी डिजाइन गरेको छ भन्ने कुरालाई जोड्ने क्रममा यति बेला भने हामी यो साइड प्रोफाइलमा आइपुगेका छौँ भने साइड प्रोफाइलको डिजाइन पनि देख्न सक्नुहुन्छ, निकै राम्रो क्रोम डिजाइन दिएर चाहिँ यसलाई एट्र्याक्टिभ लुक्स मा चाहिँ डिजाइन गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ मिरर सँगै हामीले यहाँ साइड लाइट पनि देखिरहेका छौँ भने 360 को लागि क्यामेरा पनि यहीँ प्रोभाइड गरिएको पाइएको छ र यसको डिजाइन देख्न सक्नुहुन्छ, निकै एट्र्याक्टिभ तरिकाले चाहिँ डिजाइन गरिएको छ र यहाँनिर यो लक पनि सेन्सरबाटै हामीले लक अनलक गर्न सकिने सिस्टम पनि हामीले यहाँ पाउन सक्छौँ भने त्यस्तै गरेर चाहिँ यतापट्टि हामीले चार्जिङ पोर्ट हामीले देखिरहेका छौँ, जुन चाहिँ हामीले एसी र डिसी फास्ट र स्लो दुइटै वेबाट चाहिँ चार्ज गर्न सकिने अप्सन हामीले यो गाडीमा पाउन सक्छौँ भने त्यस्तै गरेर चाहिँ यसलाई कति टाइममा चार्ज गरिन्छ र रेन्ज कति पाइन्छ भन्ने विषयहरूको बारेमा पनि हामी डिटेलमा जानकारी राख्दै जानेछौँ र यसलाई अहिले चाहिँ म कसरी डिजाइन गरिएको छ भनेर देखाउन गइरहेको छु। माथिपट्टि देख्न सक्नुहुन्छ साफिन एन्टेना हामीले देखिरहेको छौँ, रुफ रेल देखिरहेको छौँ, त्यस्तै गरेर स्पोइलरको डिजाइन पनि निकै राम्रो तरिकाले गरिएको छ। डिफगर हामीले देखिरहेको छौँ, वाइपर देखिरहेको छौँ, रियर वाइपर, BYD को ब्याच निकै राम्रो एट्र्याक्टिभ तरिकाले गरिएको छ। त्यस्तै गरेर ब्याक लाइट पनि निकै राम्रो एट्र्याक्टिभ तरिकाले डिजाइन गरिएको पाइएको छ भने त्यस्तै गरेर ठाउँ ठाउँमा हामीले ब्याचिङहरू पनि देखिरहेको छौँ र सँगै सेन्सर सेफ्टीको लागि सेन्सरहरू पनि यहीँ प्रोभाइड गरिएको छ र यो बुट हामीले अलिकति देखाउन गइरहेको छु कसरी चाहिँ यसलाई ओपन गर्न सकिन्छ भनेर। वान टचमा यहाँबाट चाहिँ हामीले इजिली वान टचमै हाइड्रोलिक टाइपले चाहिँ यो ओपन हुन गइरहेछ र यहाँनिर हामीले देख्न सक्छौँ यहाँ अलिकति स्पेस पनि पाइरहेछौँ र सँगै यहाँनिर एसेसरिजहरू, टुल्सहरू आवश्यक यो गाडीलाई आवश्यक पर्ने टुल्सहरू पनि यहीँ प्रोभाइड गरिएको छ भने यो सिटलाई आवश्यक नपरेको खण्डमा या सामानहरू केही क्यारी गर्नुपर्ने अवस्थामा पनि यसलाई चाहिँ हामीले सिटलाई फोल्ड गरेर यहाँनिर स्टोरेज गर्न सकिने अप्सन पनि रहेको छ। यदि हामी 5जना मात्रै प्यासेन्जर ट्राभल गरिरहेको छौँ भने यो दुईवटा सिटलाई फोल्ड गरेर त्यहाँ सामानहरू पनि राख्न सकिने अप्सन छ भने यसलाई क्लोज गर्नको लागि इजिली हामीले यहाँ वान टच गर्ने बित्तिकै मजाले यो आफै नै क्लोज हुन्छ र यसको रियर पार्ट पनि निकै राम्रो एट्र्याक्टिभ तरिकाले डिजाइन गरिएको पाइएको छ भने यसको चाहिँ इन्टेरियरमा हामीले के के पाउन सक्छौँ भनेर यसको भित्रको डिजाइन पनि म देखाउन गइरहेको छु। र अब यो BYD M6 को चाहिँ इन्टेरियरमा के के पाउन सकिन्छ, फिचर्सहरू के छ, कसरी चाहिँ यो इन्टेरियरमा डिजाइन गरिएको छ भन्ने विषयहरूको बारेमा चाहिँ डिटेलमा जानकारी म ड्राइभर सिटमै बसेर दिन गइरहेको छु। देख्न सक्नुहुन्छ भित्रको निकै राम्रो आकर्षक तरिकाले डिजाइन गरिएको छ। यो ड्यासबोर्ड पनि यहाँ देख्न सक्नुहुन्छ, स्टेरिङ पनि निकै राम्रो आकर्षक तरिकाले डिजाइन गरेको छ, स्पोर्टी लुक्स दिएको छ भने यतापट्टि हामीले इन्फोटेनमेन्टहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिनेछ भने यतापट्टिबाट चाहिँ हामीले यो स्क्रिनलाई पनि कन्ट्रोल गर्न सकिने भयो। र त्यस्तै गरेर हामीले यतापट्टि क्लस्टर देखिरहेको छौँ है। यहाँ चाहिँ हामीले ब्याट्री पर्सेन्टेजहरू कति ब्याट्रीमा कति रेन्ज हामीले पाउन सक्छौँ भनेर यहीँ इन्डिकेट भएको छ भने कुन मोडमा चलिरहेछ भन्ने कुराहरू पनि थाहा पाउन सकिन्छ भने त्यस्तै गरेर सेफ्टीको इन्डिकेटरहरू पनि हामीले देखिरहेछौँ, जुन चाहिँ यो पार्किङ भनेर यहाँ पार्किङ मोडमा छ। त्यस्तै गरेर सिट बेल्टको इन्डिकेसनहरू हामीले यहीँ देख्न सक्छौँ, जुन चाहिँ ड्राइभरको लागि आवश्यक पर्ने इन्फर्मेसनहरू हो। त्यो सबै इन्फर्मेसनहरू चाहिँ हामीले यहीँ अगाडिपट्टि इजिली देख्ने गरी व्यवस्था मिलाइएको पाइएको छ है। र हामीले स्टेरिङबाटै पनि यो हामीले इन्फोटेनमेन्टको कुराहरूलाई पनि कन्ट्रोल गर्न सकिने अप्सन रहेको छ भने सेफ्टीको कुराहरूलाई पनि हामीले यही स्टेरिङबाटै पनि स्क्रिनहरूलाई कन्ट्रोल गर्ने हो भने एसीहरूको चाहिँ सबै कुराहरू यहीँबाट हामीले कन्ट्रोल गर्न सकिने अप्सन रहेको छ भने त्यो यतापट्टि हामीले देखिरहेछौँ स्क्रिन निकै राम्रो स्क्रिन देखिरहेछौँ र यहाँ चाहिँ हामीले इजिली स्लाइड गरेर देख्न सक्छौँ BYD assist, Apple CarPlay, phone, media center, radio, vehicle image, music, theme, navigation, utility टुल्सहरू, सेटिङहरू, Android auto, यो सबै फङ्सनहरू चाहिँ हामीले यहाँ देखिरहेछौँ। स्मार्ट चार्जिङदेखि लिएर म्यानुअलहरू, यो सबै कुराहरू यहाँ हामीले देख्न सक्छौँ भने जस्तै हामीले चाहिँ यसलाई भोइस कमान्डबाट पनि कन्ट्रोल गर्न सकिन्छ, जस्तो "Hi BYD, close the window"। यसरी भोइसबाट पनि केही फङ्सनहरू चाहिँ हामीले कन्ट्रोल गर्न सकिने अप्सन रहेको छ र एसीको कुराहरूलाई पनि हामीले यहीँबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ। फ्यानहरूलाई पनि यहीँबाट कन्ट्रोल गर्न सकिन्छ इजिली है। कुन आफ्नो आवश्यकता अनुसार कति टेम्परेचर राख्ने भन्ने कुराहरू पनि यहीँबाट हामीले मजाले कन्ट्रोल गर्न सकिने अप्सन यहाँ रहेको छ। आफूलाई जतातिर आवश्यकता पर्छ त्यो फ्लोलाई, एयर फ्लोलाई पनि हामीले यसरी कन्ट्रोल गर्न सकिने अप्सन यो गाडीमा पाउन सक्छौँ भने यसको राम्रो पक्ष चाहिँ के छ भने यसलाई चाहिँ हामीले होरिजेन्टल र भर्टिकल जस्तोसुकै सेपमा पनि यसलाई स्क्रिनलाई हामीले रोटेट गरेर राख्न सकिनेछ है। यसरी हामीले यसरी पनि चलाउन सकिने भयो र यसलाई चाहिँ यसरी राख्न पनि सकिन्छ। र भेन्टहरू पनि निकै राम्रो आकर्षक तरिकाले डिजाइन गरिएको छ र यहाँ तल देख्न सक्नुहुन्छ यहाँ वायरलेस चार्जर रहेको छ एकापट्टि भने अर्कोपट्टि चाहिँ मोबाइल होल्डर रहेको छ भने यसलाई चाहिँ हामीले इजिली सिफ्ट गरेर मोडहरू चेन्ज गर्न सकिन्छ। जस्तो अहिले पार्किङमा रहेको छ, रिभर्समा लान सकियो, न्युट्रलमा लान सकियो, त्यस्तै गरेर ड्राइभ मोडमा लान सकियो भने त्यस्तै गरेर सेफ्टीको फिचर्सहरू हामीले यहाँबाट कन्ट्रोल गर्न सक्छौँ। हिल असिस्टदेखि लिएर अन्य कन्ट्रोल यो मोड चेन्ज गर्ने कुराहरूलाई पनि हामीले यहीँबाट कन्ट्रोल गर्न सकिन्छ। हेजर्ड लाइटको लागि यहाँ दिएको छ भने फ्यानहरूको स्विचहरू, यहाँ मोडको स्विचहरू पनि यतापट्टि हामीले पाउन सक्छौँ। र त्यस्तै गरेर हामीले यतापट्टि देख्न सक्छौँ यो चस्मा राख्नको लागि होल्डर रहेको छ भने लाइटहरू इजिली हामीले यहाँबाट टच गरेर नै अन अफ गर्न सकिने अप्सन रहेको छ भने यसलाई हामीले मजाले यो लाइटहरू बाल्न सक्छौँ। र यसलाई चाहिँ यो कर्टन पनि खोल्न सकिन्छ वारपारे। यसलाई चाहिँ यहाँ थिचिसकेपछि कर्टन खुल्छ भने यसलाई हामीले क्लोज गर्न पनि सक्छौँ। यो आफ्नो आवश्यकता अनुसार यसलाई हामीले यहीँबाट कन्ट्रोल गर्न सकिने अप्सन पनि पाउन सक्छौँ है। र यतापट्टि हामीले सेन्टर लक, ओआरबिएमदेखि लिएर पावर विन्डोको बटनहरू देखिरहेका छौँ भने यहाँनिर एट्र्याक्टिभ तरिकाले स्पिकरहरू पनि डिजाइन गरेर राखिएको छ र सँगै यहाँनिर लाइट पनि बल्छ यो माथि झर्दाखेरि र सिटलाई पनि आफ्नो आवश्यकता अनुसार यसलाई एडजस्ट गर्न सकिने अप्सन रहेको छ भने र त्यस्तै गरेर स्टियरिङलाई पनि आफ्नो अनुकूल यसलाई एडजस्ट गर्न सकिने अप्सन रहेको छ है। र यस्तै गरेर पछाडि पनि तिनजना इजिली बस्न सक्ने अप्सन दिएको छ भने दुईजना मात्रै ट्राभल गरेको अवस्थामा चाहिँ हामीले यसलाई आर्मरेस्टको रूपमा पनि युज गर्न सकिने भयो र सँगै कप होल्डर पनि रहेको छ र यसलाई आवश्यकता नपरेको टाइममा या तिनजना बसेको टाइममा चाहिँ यसरी फोल्ड गरेर मजाले बस्न सकिने अप्सन रहेको छ भने यसको सिटको क्वालिटी पनि निकै राम्रो छ। यसको ओभरअल बिल्ड क्वालिटी हेर्ने हो भने पनि निकै प्रिमियम क्वालिटीको चाहिँ युज गरिएको छ भने यतापट्टि हामीले यो इजिली ह्याङ्गरहरू, लाइटहरू पनि यहीँ पाउन सकिने हालिन्छ र यसको चाहिँ लेग स्पेस पनि इनफ नै पाउन सक्छ भने हाइट पनि इनफ नै रहेको छ है। र त्यस्तै गरेर अब पछाडिको सिट कस्तो छ भनेर म 7 सिटर गाडी हो यो त, यति नर्मल्ली हामीले अरू कारहरूमा पनि पाउन सक्थ्यौँ भने पछाडिको दुईवटा सिट कस्तो छ भनेर पनि देखाउन गइरहेको छु है। र यो पछाडिको सिटहरू पनि देख्न सक्नुहुन्छ, दुईवटा चाहिँ मजाले यसमा चाहिँ यो सेकेन्डभन्दा पनि थर्डकोमा चाहिँ अलिकति लग्जरियस र स्पेसियस सिटहरू पनि हामीले देखिरहेको छौँ, जहाँ चाहिँ दुईवटा मात्रै सिटहरू राखिएको छ भने यता अगाडिपट्टि तिनवटा सिटहरू रहेको छ भने त्यहाँ चाहिँ दुईजना मजाले इजिली ट्राभल गर्न सकिने अप्सन यो गाडीमा पाउन सकिन्छ।